नेपाली खेलकुदमा अहिले चर्चाको विषय बनेको छ अखिल नेपाल फुटबल सङ्घ एन्फा। राष्ट्रिय खेलकुद परिषदले एन्फालाई 3 महिनाको लागि निलम्बन गरेको छ। यही कारण उसले आफ्नो साधारण सभा र निर्वाचन स्थगित गरेको छ। केही दिन अगाडि भने अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिफा र एएफसीले यो सरकारको हस्तक्षेपलाई नमान्ने र 7 दिनभित्र निर्वाचन नगरे निलम्बनसम्ममा पुग्ने स्थिति आउने भनेर पत्र पठाएको छ र यो लगत्तै एन्फाले राष्ट्रिय खेलकुद परिषदलाई निलम्बनको फुकुवाको लागि पत्र पठाएको छ। यस विषयमा राष्ट्रिय खेलकुद परिषद, राज्य र सरकारले के कस्तो निर्णय गरिरहेको छ, यसमा के कस्तो कामहरू गरिरहेको छ भनेर आज हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव राम चरित्र मेहतासँग छोटो कुराकानी गर्दैछौँ। सदस्य सचिव, अस्ति पनि हाम्रो कुरा भएको थियो र यो अलिकति अहिले चर्चाको विषय भने नै फुटबल भइरहेको छ र पछिल्लो टाइम चाहिँ यो फिफा र एएफसीबाट पत्र आएपछि र एन्फाले पनि राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ अब यो निलम्बन फुकुवा र एएफसी र फिफाको निर्देशनअनुसार चाहिँ निर्वाचनको लागि बाटो प्रशस्त गरिदिनको लागि एउटा पत्र पनि पठाएको थियो। यसपछि चाहिँ परिषदको जवाफ अथवा परिषदले यस विषयमा के गरेको छ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
उहाँहरूले अब एएफसी र फिफालाई कोट गरेर पठाउनु भएको छ। एएफसी र फिफाबाट हामी कहाँ पत्रचार चाहिँ सिधै भएको होइन, उहाँहरू माध्यम भएको त्यही एक हप्ताको कुरो गर्ने, त्यसपछि फुकुवाको कुरो गर्नुभएको छ। तर हामीले दिएको जुन कन्डिसनहरू छ त्यो कन्डिसनमा उहाँहरूको कुनै पनि भनौँ रेस्पोन्स देखिएको छैन होइन। उहाँहरूले खालि के कोट गरिरहेको छ भने एएफसी र फिफाले चाहिँ एक हप्ताभित्र चाहिँ निर्वाचन भएन भने अब यो किन चाहिँ ब्यान्ड नहुन सक्ने जस्तो कन्डिसन बनाएको छ होइन। यो चाहिँ अब कति सत्य हो, कति उहाँहरूको कुरो बुझेर कति कुरो उहाँहरूले त्यहाँ पुगाउनु भएको छ त्यो सम्बन्धी उहाँहरूलाई पनि जानकारी होला। एक हप्तामा चुनाव गर्ने हो भने गराउँदा भइहाल्यो त। हामीले के गरिरहेको छौँ, उहाँहरूलाई तहवाइज निर्वाचन गरोस्, एक हप्तामा गराउने एकै दिन गराए पनि हामीलाई त्यस्तो आपत्ति केही पनि छैन। र अब तर उहाँहरूले
यो भनिरहँदाखेरि निलम्बनकै अवस्थामा चुनाव गर्न मिल्यो त सदस्य सचिवज्यू?
होइन, त्यो निलम्बन भनेको अब उहाँले अब म तहवाइज गरेर आउँछु भने हामी फुकुवा गर्नु पनि सक्छौँ।
यो तहवाइज गर्नु पर्यो, तपाईँहरू त्यसमा चाहिँ लचिलो हुनुहुन्छ।
लचिलो छ त्यसमा हामीले होइन। तर चाहिँ निलम्बनको चाहिँ फिफा र एएफसीको चाहिँ आडमा चाहिँ यो चाहिँ सरकारलाई चाहिँ यसो गर्ने त्यसो गर्ने यो हुने त्यो हुने त्यस्तो खालको कुराहरू उहाँहरूले राख्नु भएन, पठाउनु भएन। पत्रचार त्यो कसैको व्यक्तिगत हो र किरण राईले चिठी पठाएको छ, किरण राईको नाममा चिठी आउने जाने चाहिँ होइन नि त, त्यो एन्फाको नाममा जाने हो चिठी है। त्यो पनि उहाँहरूलाई अब हामीले लेख्दैछौँ, छलफल हामी पनि गर्दैछौँ। त्यो व्यक्तिगत कुरोहरू होइन, यहाँ संस्थागत कुरो हो, संस्थागत हिसाबले अगाडि बढ्नुपर्छ। र उहाँहरूले अब यही तरिकाले अब अगाडि बढ्यो भने अब चाहिँ अर्को बाटोहरू रोजिन्छ।
जस्तो अर्को बाटो भन्नाले के छ त बाँकी अब बाटो के चाहिँ बाटोलाई चाहिँ यहाँहरूले चाहिँ अगाडि ल्याउने चाहिँ तपाईँहरूको सोच भनौँ न, राज्यको सरकारको अथवा परिषदको सोच चाहिँ के त?
होइन, उहाँहरूले जुन अब एक हप्तामा अब हेरौँ त हामी पनि अब एक हप्तामा चाहिँ अब निलम्बनै हुने रहेछ त अब हामी के गर्नु त अब होइन। उहाँहरूले चाहिँ एक हप्ताभित्र यस्तो हुन्छ भनेर उहाँहरूले जुन एउटा खालको बनावटी होइन कुराहरू ल्याएर यहाँबाट आफै गरेर पठाएको छन् होइन, त्यही कुरा उता राख्यो होला। हामीले पठाएको हामीले थाहा भएसम्म हामीले राखेको कुराहरू त्यहाँसम्म पुगेको छैन जस्तो पनि बुझिरहेछौँ हामीले होइन। अब हामीले केही विषयहरू अब सिधा सम्पर्क पनि गर्दैछौँ।
जस्तो यो अब निलम्बन हेरौँ त भनेर यहाँले भन्नुभयो, तर अब यो हामीले पनि फिफाबाट प्राप्त पत्रहरू चाहिँ पढ्यौँ, उहाँले जे सार्वजनिक गर्नुभएको छ त्यसमा चाहिँ फिफाले निर्देशन नै दिएको छ, जे भन्नुभएको छ त्यही नै कुरा हो होइन। त्यो हिसाबले चाहिँ निलम्बनमै जाने स्थिति नआओस् भनेर चाहिँ राज्यले परिषदले सोच्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई?
परिषद यस्तो हो, अब कसले के भन्छ त्यो पछि लाग्ने होइन। सरकारले कानुनको परिभित्र बस्ने हो, कानुनले दिएका गाइडेन्स जुन कानुनले देखाएको बाटोबाटै हिँड्ने हो हामीले। अब फिफाले चाहिँ अब यो गर्ने, फिफाप्रति हामी नेगेटिभ छैनौँ, हामी चाहिँ एएफसी प्रति पनि नेगेटिभ छैनौँ। यो हाम्रो आन्तरिक मामिला हो, आन्तरिक मामिला हामी पनि पत्रचार गर्न खोजिरहेछौँ, आन्तरिक मामिला हो। केही दिनभित्र हामी यो सल्टाउँछौँ। तपाईँहरूलाई हामीले अब भनौँ न त्यो संस्थाहरूले प्रति हाम्रो कुनै नेगेटिभ चिजहरू छैन हामीप्रति होइन। उहाँहरूलाई पनि नराख्न चाहिँ हामी आग्रह गर्दैछौँ होइन। त्यसपछि हाम्रो आन्तरिक विषयहरू मिलाउँछौँ र चुनावको प्रक्रियामा जान्छौँ। अलिक समय चाहिँ हामी माग्छौँ, अब फिफा र एएफसीसँगै अनुरोध गर्छौँ।
र यो बिचमा चाहिँ के गरे निलम्बनकै स्थिति आयो भने चाहिँ यसको जिम्मेवारी त राज्य सरकारले पनि लिनुपर्छ नि, यहाँहरूमा पनि जिम्मेवारी आउँछ नि होइन र?
अब जिम्मेवारी भनेको यो कसको कारणले हो त्यसले जिम्मेवारी लिनुपर्छ। सरकारको कारणले गर्दा हो कि अब तपाईँको के अरे भेन्टिलेटरमा हालिदिने बिरामीलाई होइन, अनि औषधि बाहिर पाएन भने मर्छ भने को जिम्माले, डाक्टर जिम्मा लिने हो र होइन? उहाँले अब त्यो लेभलसम्म पुगाउने कारण को हो त? आज उहाँहरूले अर्ली इलेक्सनमा नगइदिएको भए, यो स्थिति चुनाव घोषणा नगरिदिएको भए, यो कुरोहरू त एबनर्मल कसले भन, असामान्य स्थिति त उहाँहरूको हरेक स्टेपमा छ होइन। यो सबै कुरो विस्तृत रूपमा जाँदै गर्दा यो त खेलकुदलाई बनाउने होइन, फुटबललाई बनाउने होइन, यो त बिगार्नेतिर देखियो नि त अगाडि बढिरहेको। सुरुमा कसले चाल्यो त? यो कदम चाल्नै नपर्ने कदमहरू चालियो नि त होइन, जसले गर्दाखेरि आज यो लेभलसम्म पुगाइयो मान्छेलाई, खेलाडीहरूलाई। अब उहाँहरूले अब भनौँ न अस्ति महिला खेलाडीहरूले पठाउनु भएन होइन, त्यो दोष चाहिँ यहाँ चाहिँ लगाउने, त्यो दोष लाग्ने खालको दोष गर्नु भएन नि त उहाँहरूले।
अर्को भनेको चाहिँ यहाँहरूले निलम्बन गर्नुभयो, त्यो अब कानुन सम्मत छैन भन्ने हिसाबले यहाँहरूले निलम्बन गर्नुभयो। निलम्बन गर्यो करिब 2 हप्तासम्म पनि यहाँहरूले अर्को स्टेपहरू चाहिँ नचाल्नु भयो हो अथवा त्यसलाई अलिकति सिरियस नलिएको, त्यो बिचमा चाहिँ अब अलिकति डेडलक जस्तै भयो, त्यो बिचमै एएफसी फिफासँग पनि यहाँहरूको कुरा अहिलेसम्म भएको छैन। त्यो हिसाबले चाहिँ तपाईँहरूले पनि स्टेप चाल्न चाहिँ अलिकति ढिलाइ गरेको हो अथवा तपाईँहरू वर्कआउटमै हुनुहुन्छ, के छ?
अब केही कुरोहरू छलफल हुन बाँकी छन्, किनभने यो अब अन्तर्राष्ट्रिय स्तरमा पनि यसको कुराहरू भनौँ न निस्किने, अन्तर्राष्ट्रिय स्तरमा पनि यो एउटा छलफलको विषय बन्न सक्ने भएकोले हामीले चाहिँ त्यही हिसाबले छलफल गरिरहेछौँ। अब यसलाई 2-3 दिनभित्र हामी एक खालको उसमा पुग्छौँ। हामीले सकेसम्म अब पहिलो फेज भनेको हाम्रो यो आन्तरिक मामिला हो। हाम्रो एन्फासँग हामी चाहिँ चुनावी प्रक्रिया गरेर हुन्छ, कसरी चाहिँ सर्टेन टाइमभित्र हामी व्यवस्थापन गर्छौँ। र अर्को अघि भने जस्तै मैले एएफसी र फिफासँग सरकार कुनै किसिमको नेगेटिभ चाहिँ सेन्स लिएकै छैन, सकारात्मक छ। हामीलाई सहयोग गर, अलिक दिन हामीलाई समय देऊ, हामीले चाहिँ यो यो गर्न लागेको छ भन्ने हिसाबले हामी अनुरोध गर्छौँ। अब
यस विषयमा युवा तथा खेलकुद मन्त्रीसँग यहाँको कुराकानी भएको छैन, यसमा उहाँको धारणा के छ?
मान्य मन्त्रीज्यूको धारणा पनि अब जे नियमपूर्वक जे कानुनले दिएको अधिकारहरू त्यो प्रयोग हुने नै हुन्छ होला, मलाई जहाँसम्म लाग्छ। उहाँ त्यस्तो अब होइन, उहाँ कुरो बुझ्नुहुन्छ होइन। अब खेलकुद क्षेत्रको सुधार विकास बनाउ गर्नु
अनि यो विषयमा चाहिँ उहाँको केही निर्देशन छ कि छैन परिषदलाई? यो जुन फिफाको पत्रहरू आइसक्यो, एन्फाले यहाँलाई अनुरोध पनि गरिसक्यो, अलिकति जटिल जस्तो देखिएको छ अवस्था, यो विषयमा चाहिँ युवा तथा खेलकुद मन्त्रीको निर्देशन अथवा उहाँको चासो परिषद समक्ष सम्म आइपुगेको छ कि छैन?
उहाँहरूलाई अब भनौँ न नोटिस छ उहाँलाई होइन, नोटिस छ, तर हामीले चाहिँ अब छलफलकै क्रममा छ कि भने नि हामी अब 1-2 दिनभित्र यसलाई टुङ्ग्याउँछौँ, के गर्ने कसो गर्ने भन्ने। हामी अब पहिलो फेजमा मलाई लाग्छ जहाँसम्म अब एएफसी र फिफालाई अनुरोध गर्छौँ हामी, त्यही नै होला पहिलो फेजमा।
ओके। अर्को भनेको चाहिँ उहाँहरूले जुन पत्र पठाउनु भएको थियो यहाँहरूलाई निलम्बन फुकुवा भनेर, यसको जवाफ यहाँहरूले पठाउनु भयो कि भएन?
निलम्बन फुकुवा कन्डिसन उहाँहरूले अब चाहिँ के भन्ने, अब के अरे कुनै कन्डिसनर हामीले दिएको कन्डिसनहरू नमान्ने, खालि चाहिँ एएफसी र भने नि अघि नै फिफाको चाहिँ उसमा चाहिँ पत्रको आड राखेर चाहिँ निलम्बन फुकुवा गर भन्ने हिसाबले चाहिँ लेख्नु भएको छ। त्यो त्यस्तो न कुनै समितिको निर्णय छ होइन, न कसैको त्यसलाई अब के भन्ने, अब कुनै व्यक्तिले गर्ने हो कि संस्थाले गर्ने हो कि होइन, त्यो विषय क्लियर भइसकेको छैन। र उहाँहरूले अहिलेसम्म एकचोटि मलाई उहाँ महासचिवजीले फोन गर्नुभएको थियो, यस्तो यस्तो हो होइन, त्यो विषय राखेर, तर फेरि उहाँहरू कुनै सम्पर्कमा आउनु भएको छैन। र हामीले दिएको शर्तहरू पनि ल यस्तो यस्तो गर्ने, यसपछि यो गरौँ न भन्ने खालको कुरो पनि प्रष्ट भएर आउनु भएको छैन। उहाँहरूको विषयवस्तु, उहाँहरूले हामीले दिएको कन्डिसनको विषयमा प्रष्ट धारणा आयो भने हामी त्यो विषयमा लचकता अपनाउन सक्छौँ।
अन्त्यमा उहाँहरूले चाहिँ जुन फिफा र एएफसीको निर्देशन पालना गर्दै निर्वाचन गर्नुभयो भने त्यो निर्वाचन सम्भव यहाँ राज्यले त्यो निर्वाचन गर्न दिन्छ कि दिँदैन एन्फालाई?
हाम्रो कुनै उनै छैन, निर्वाचन गर्नुपर्छ। निर्वाचनमा अब लागिसकेपछि निर्वाचन गर्ने नै हो होइन, तर निर्वाचन गर्दाखेरि तहगत निर्वाचन जिल्ला त्यसरी हुँदैन,
होइन, तहगत नगरेर जसरी अस्ति स्थगित भएको थियो, अस्ति स्थगित भएको निर्वाचनलाई उहाँहरूले गर्न चाहनुभयो।
त्यसरी गर्न पाउनुहुन्न उहाँहरूले। राज्यले रोकिसकेपछि उहाँले आफ्नै घरको निर्वाचनहरू उहाँहरूको संस्थागत राज्यको कानुन नमान्ने हो र गर्ने भए त अस्ति गर्दा भइहाल्थ्यो नि। हाम्रो हिसाबले त्यो निर्वाचन त्यसरी हुँदैन होइन। हामीले अथवा सरकारले चाहेको अनुरूप होइन लोकतान्त्रिक तरिकाबाट निर्वाचन सम्पन्न हुन्छन्। त्यो 2 दिनमा होस् कि 4 दिनमा होस् कि 1 महिनामा होस् होइन, लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिरको प्रक्रिया अपनाएर केही सर्टेन व्यक्तिहरूको इन्ट्रेस्ट पुरा गर्नको लागि निर्वाचन।